विज्ञानजी कहाँ हुनुहुन्छ? इटरी विज्ञान सर, इटरीको साथीहरू, के धरानको साथीहरू नाम लेखाउनु त फाइनल फेरि
चाहिँ हाम्रो कार्यक्रम दार्चुला जानको लागि रेडी हुँदैछ।
धरानको सर।
हेलो मित्रहरू, श्रमदानको लागि जानुभएको यहाँ फेरि एकचोटि आइदिनु पर्ने
यसरी भइरहेको छ। यहाँ नाम फेरि रिचेक हुँदैछ, रिचेक गरिँदैछ हामीलाई चाहिँ यसरी।
धरानको र आफ्नो नाम लेखाइदिनु होला। धरानका श्रमदाता साथीहरूको आज दार्चुला जाँदै हुनुहुन्छ। इटरी र उता कोही साथीहरू हुनुहुन्छ भने फेरि पनि नाम लेखाउन यहाँ आउनु होला। इटरी र धरानका साथीहरू, इटरी र धरानका साथीहरू सबैजना है यहाँ आएर हाम्रो प्रशान्त सरलाई भेटेर फेरि पनि नाम लेखिदिनु होला। यहाँ अलिक करेक्सन गर्नुपर्ने भयो। इटरी र धरानका साथीहरू। सानो राईलाई यहाँ सम्पर्क गरिदिनु हुन र एउटा सूचना आएको छ। सानो राई, सानो राई, सानो राई कता हुनुहुन्छ?
म हिँडेको होइन, म चाहिँ बिदाई गर्न आएको है। नमस्कार नमस्कार, बिदाई गर्न आएको ल म चाहिँ हजुरहरूलाई। ल शुभयात्रा। ल यहाँले धेरै काम गरेर आउनु है एकदम। हजुर पनि जानुभएको? ल ल ल ल, कतिजना हुनुहुन्छ? 8जना? कालीपोखरीबाट मात्रै 8जना हो? ए मामा कालीपोखरी।
दाजु नाम फेरि लेखाउनु न, फेरि नाम लेखाउनु आउँदा नाम लेखाउँदा फेरि बस वानको मान्छे फेरि फाइनल नाम लेखाउनुहोस् तपाईँहरूले।
बोलेको त बोलेको छ त सर। दार्चुलाको चाहिँ टोलीहरू चाहिँ हामी यसरी सबै भेला भएको छौँ है। यो यसरी बोकेर हिँड्नु पर्नेछ। ल त खोइ तिनजना होइन त भयो। ल यता हेर्नुहोस् है।
गाडी लाग्छ। कुन गाडी कुन कति नम्बर बसमा पऱ्यो?
माया ए नाम के भन्छ? अङ्कल होइन आयो।
दिदी, मेरो सुत्दा पनि मेरो नाम भन्दै एउटा दुईवटा ढुङ्गा उचाल्नु है। 1 लाख रुपियाँ यहाँले ऋण तिर्छ, ए लुगा यस्तो भइसक्यो। खोइ अब 1 लाख रुपियाँ तपाईँबाट लानु होला मङ्गलसूत्र त।
अब हाम्रो यङ्गेस्ट श्रमदाता, कान्छी श्रमदाता के रहेछ होइन?
मेरो छोरी है।
हजुर, बहिनी
यसो गर्नु पर्यो, म उता समिता दिदीलाई पनि कुरा राखिरहेको छु कि तिमी गयो भने तिमीले गिटी ढुङ्गा जे काम गर्दा पनि हुन्छ, तर त्यहाँ लेख्ने कामहरू थुप्रै हुन्छ कि है। त्यो लेख्ने काममा पनि हेल्प गर्नु अनि यताउता पनि गर्नु ल। म समिता हाम्रो दिदीलाई भन्छु। अनि अब उता गएर के अरे त्यो सानोतिनो बालुवा बोक्ने गिटी बोक्ने काम भन्दा पनि त्यहाँ श्रमदाताको अलिकति म्यानेजमेन्ट कामहरूमा हेल्प गर्नु भन्छु होइन। अनि त्यसले गर्दा त्यो कुरामा पनि हेल्प गरिदिने अनि यता पनि काम गर्ने ल। अहिले अब आफूहरू नयाँ आएकोहरूले चाहिँ अलिकति काम चारै किसिमको काम पायो भने चाहिँ पछि आफूहरूलाई राम्रो हुन्छ कि। नत्र अहिले बालुवा बोक्नेमा पर्छ 4-5 दिन, अनि गिटी कुट्नेमा पर्छ नि, आउँदाखेरि ए अब त यस्तो गर्दिनँ भन्ने दिमागमा आउन सक्ला होइन। तर अरू कुरा पनि सिक्यो भने धेरै राम्रो हुन्छ कि। त्यसको लागि म भन्छु हाम्रो समिता आन्टी हुनुहुन्छ उहाँ है, समिता आन्टीकोमा ठक्क म भनिदिइराख्नु
ल है साथीहरू सबैजना जाने मान्छे यहाँ सबैजना प्लिज। अब हामी ढिलो भइसक्यो, हामी लठालेको नबनौँ न साथीहरू प्लिज। तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु सबैजना यता आइदिनु।
अनि
श्रमदाताजीलाई सँगसँगै आइदिनु सबैजना।
तपाईँहरूकै गाडीमा पर्छ होला कि त्यो हाम्रो नानी के तपाईँहरू गाडीमा पर्छ होला कि, पऱ्यो भने चाहिँ गाइड गर्दै लानु ल।
दाहिने बायाँ खाजा खान स्याप्ने साथी सबै आइदिनु प्लिज। सबैजना आइदिनु न
तपाईँहरू सँगै पर्छ होला तर गाइड गर्नु।
उता गइसक्यो।
दुईजना एकजना पर्छ कि गाइडेन्स गर्नु भन्नु ल।
आइदिनु साथीहरू, परेको पर्ने साथीहरू आइदिनु प्लिज, छिटो आइदिनु।
ल त्यही भन्ने, ल त्यही भनेको ल।
हामीले त्यो यत्रो पुग गर्दाखेरि एकजनाले भने सुनेन भने पुरै समय पुगिँदैन है साथीहरू। आइहालौँ सबै यताजना आयो साथीहरू। पर पर्ने साथीहरू सुन्नु भने आइहाल्नु न प्लिज छिटो। हजुर सर, यहाँ मान्छे फाइनल अब नाम गरेर सबैजना आउनु त परेको साथीहरू।
ल सबै नजिक नजिक आउनुहोस् त।
होइन त्यहाँ मैले साथी तपाईँहरू जाने होइन,